अहिलेको केटाकेटीहरूको बानी के छ भने बरु राति 1 बजे 2 बजेसम्म सिनेमा हेऱ्यो या काम गर्यो, ल्यापटपमै काम गर्यो, अफिसको काम गर्यो या सिनेमा हेऱ्यो या बाहिर गयो, अनि बिहान 8-9 बजीसम्म सुतिरह्यो, 8:30 बजे जुरुक्क उठ्यो अनि अफिस गयो। अनि त्यो आधा घन्टामा न उसले राम्रोसँग नित्यकर्म गर्छ न कुनै एक्सर्साइज गर्छ। अनि जति बेला पनि मसँग एक्सर्साइज गर्ने टाइम छैन भने, टाइम भन्ने चिज त हेर्नुहोस् आफैले बनाउने हो। भनेपछि 24 घन्टामा त्यो आफूले आफूलाई टाइम दिएन भने त अगाडि बढ्न सकिँदैन। र हामीले के बुझ्नुपर्छ भने एउटा इन्डिभिजुअलले आफ्नो लागि सबभन्दा महत्त्वपूर्ण मान्छे नै आफू हुन्छ। आफू स्वस्थ भएन भने आफ्नो परिवारलाई कसरी स्वस्थ राख्ने? अब अस्ति एकजना आउनुभयो, खुट्टामा घाउ लिएर आउनुभयो, मैले उहाँलाई हेरेँ, तर उहाँको वजन चाहिँ 130 किलो। अब 130 किलो पुग्दाखेरि पनि उहाँको श्रीमतीको चाहिँ के चिन्ता थियो भने, डाक्टर साहब उहाँ खानै खानुहुन्न, होइन, उहाँ आजकल खानै खानुहुन्न।
लौ।
130 किलो पुगिसकेपछि हामीले के बुझ्नुपर्छ, 130 त धेरै भयो। म यति भन्छु कि एउटा सर्वसाधारण नेपाली जो चाहिँ 5 फुट 6, 7, 8, 9, 10 इन्चको हुन्छ, 80 पुग्नुको मतलब तपाईँको जिउमा 10देखि 12 किलो एक्स्ट्रा वेट छ। If you are 5'10" 10 kilo छ एक्स्ट्रा, 5'11 हुनुहुन्छ भने 8-9 किलो छ। तर अक्सर नेपाली हुन्छन् 5 फुट 6 इन्च, 5 फुट 7, उसको जिउमा 80 किलो हुनुको मतलब उसको जिउमा 15देखि 16 किलो एक्स्ट्रा वेट छ। अब तपाईँले के बुझ्नुहोस् भने तपाईँलाई एउटा ब्याकप्याक जसमा मैले 20 किलो हालिदिएर तपाईँ बोक्नुभयो भने तपाईँ 1 घन्टा हिँड्न सक्नुहुन्न, 2 घन्टा हिँड्नु सक्नु। जो पहाडका हाम्रो नेपाली छन्, जुन बलिया छन्, जसलाई अब वर्ल्डमा शेर्पा भनिन्छ या गाइडहरूको रूपमा हो, उनीहरूले 50 किलो बोकेर हिँड्छन्। 50 किलो, त्योभन्दा कसै कसै त 70-80 किलो बोकेर हिँडेको पनि देखिन्छ। उनीहरू दिनमा 6 घन्टा 7 घन्टा हिँड्छ। तर उनीहरूको तपाईँले के हेर्नुभयो भने बिचरा 40 वर्षमा उनीहरूको बोन स्ट्रक्चर हेर्नुभयो भने 70 वर्ष मान्छेको पुगिसकेको हुन्छ, उनीहरूको लाइफ एक्सपेक्टेन्सी घटिसकेको हुन्छ। बिचराले जुन एउटा भारी काम गरेर आफ्नो जीविका चलाइरहेछन्, उनीहरूको मसल चाहिँ विक हुन थालिसकेका हुन्छ, हड्डी विक हुन थालिसकेको हुन्छ। त सर्वसाधारण जो गाउँघर अलि अलि पहुँच हुने गाउँघरमा, एकदम विकट गाउँघरमा होइन र सहरिया क्षेत्रमा बस्ने नेपालीले के बुझ्नु पर्यो भने त्यो 20 किलोको वेट 2 घन्टाभन्दा बढी कसरी पनि बोक्न सक्दैन। तर तपाईँले तपाईँको जिउलाई बोक्न लागिरहनु भएको छ। तपाईँले के गर्दैन, तपाईँको मुटुलाई एक्स्ट्रा काम दिइरहनु भएको छ, तपाईँको जोड्नेलाई एक्स्ट्रा काम दिइरहनु भएको छ। अनि आजकल त सजिलो भएको छ। हाम्रो समाज, हाम्रो सोचाइ के भएको छ भने सबै चिज सर्टकट भनेपछि अब मेरो घुट्नाले काम गरेन जोइन्ट रिप्लेसमेन्ट गर्ने, मुटुले काम गरेन स्टेन्टिङ गर्ने। ए बाबा, यो सर्ट फिक्स गरेर कहिलेसम्म हामी अगाडि बढ्ने? र हामीले के बुझ्नु पर्यो भने हामीले के भन्न ठान्छौँ भने कि यो मेरै पैसा त हो नि भने हो, तर त्यो रिसोर्स तपाईँले गलत ठाउँमा खर्च गर्दै हुनुहुन्छ। हामीले हेल्थमा लाग्ने जुन खर्च छ त्यो हामीले अरू ठाउँमा राख्न सक्यौँ भने देश विकासमा पनि अगाडि बढ्छ। अब यही सन्दर्भमा क्यान्सरकै कुरा गरौँ। तपाईँले के बुझ्नु पऱ्यो भने क्यान्सर अहिले सबभन्दा ठुलो एपिडेमिक हुनेवाला छ, खास गरी डेभलप्ड कन्ट्रिज लाइक आवर्स। हाम्रो जस्तो डेभलप कन्ट्रीमा एपिडेमिक किन हुन्छ त भने दुई तिनवटा कारण छ। एउटा पोलिसी हुँदैन। पोलिसी नभएपछि अघि नै मैले भने कुनै चेक एन्ड ब्यालेन्स छैन। मासु बेच्नेदेखि, तरकारी बेच्नेदेखि, दुध दही बेच्नेदेखि, फलफुल बेच्नेदेखि सबको इच्छा खालि के छ, चाँडै पैसा बनाऊ।
त्यो फर्टिलाइजर्स त्यो सबै जुन युज गरेर।
एक्ज्याक्टली। त्यसले गर्दा हामीले एकदम जुन पहिले हाम्रो बाजेले बाउले खाना खान्थ्यो, शुद्ध खान्थे, त्यसको ठ्याक्क अपोजिट खाइरहेछौँ र हामीले ठुलो मात्रामा खाइरहेछौँ। So we are slowly poisoning ourself, number one. Number two, अघि नै मैले भने स्क्रिनिङ प्रोग्राम्स। अब तपाईँले टाइम टाइममा कोलोनोस्कोपी गर्नुभयो, एन्डोस्कोपी गर्नुभयो, तपाईँले महिलाहरूले ब्रेस्ट एक्जामिनेसन गर्नुभयो, म्यामोग्राफी गर्नुभयो या सर्भाइकल प्याप्समियर गर्नुभयो भने 4-5वटा क्यान्सरबाट, या लोग्ने मान्छेहरूले एउटा सिम्पल पिएसए ब्लडको टेस्ट गर्ने, प्रोस्टेटिक क्यान्सर, 5-6वटा क्यान्सरबाट हामी बच्न सक्छौँ। तर अब त्यो हाम्रो स्क्रिनिङ सिस्टम नहुँदा त्यसले पनि तपाईँको चाहिँ क्यान्सरको यो थर्ड वर्ल्ड कन्ट्रीमा चाहिँ बढाउने र अन्तिम अवस्थामा धेरै क्यान्सरहरू देखा पर्ने हुन्छ। भनेपछि क्यान्सरले चाहिँ एउटा उग्र रूपले लिनेवाला छ। हाम्रो रिसोर्स कम छ। अब फेरि तपाईँले त कतिपय क्यान्सर पीडित बिरामीलाई पनि देखिसक्नुभयो। एकचोटि परिवारमा एकजनालाई क्यान्सर भएपछि त्यो एउटालाई मात्र क्यान्सर हुँदैन, पुरा परिवारलाई क्यान्सर हुन्छ। किनभने जतिसुकै बलियो मान्छे भए पनि फाइनेन्सियली त्यसलाई विक बनाइदिन्छ। क्यान्सर भने एउटा यस्तो रोग हो आजको दिनमा कि तपाईँको एउटा क्यान्सर हुँदा 2, 3, 4, 6, 10 करोडसम्म खर्च हुन्छ, अन्तमा गएर पेसेन्ट पनि हुँदैन, त्यो आफ्नो पैसा पनि जान्छ, मोरली पनि मान्छे, अब त्यो परिवार मोरली कम्प्लिटली ब्रोकन डाउन भइसकेको हुन्छ। आफ्नो आफ्नो नजिकको छोरा बुहारी, श्रीमान श्रीमती लुज गर्दाखेरि एक त mentally broken down, financially broken down र फिजिकली पनि। अब आजको दुनियाँ फेरि कस्तो भइसक्यो भन्नुहुन्छ भने हाम्रो समाज एकदमै हामी पनि न्युक्लियर फ्यामिलीतिर गएका छौँ, सपोर्ट सिस्टम कम छ र त्यसले गर्दा अरूलाई दुःख नदिऊ भन्ने एउटा भावना त्यो त छ, तर एट the same time नजदिकता नहुनाले अहिले पनि नेपालको गाउँघरमा चाहिँ छ कि मै देख्छु गाउँबाट आएको बिरामीहरू तपाईँको को त भन्दा मेरो छिमेकी भनेर कुरुवा बसिरहनु भएको हुन्छ, मेरो छिमेकी भन्नुहुन्छ। भनेपछि अहिले पनि गाउँबाट आएका बिरामीहरू छरछिमेकीले कुरुवाको रूपमा बस्दिने, खानेकुरा ल्याइदिने, तर सहरको मान्छेमा देखिँदैन। त्यही एउटा चाहिँ श्रीमान हुन्छ या श्रीमती हुन्छ या एउटा भाइ हुन्छ, अनि एउटा फिजिकल टोल उसलाई पनि परिरहेको हुन्छ। भनेपछि क्यान्सर त 2 दिनको कुरा होइन, यो त तपाईँको 2 वर्ष, 3 वर्ष, 4 वर्ष, अब कहिले कहिले त त्यो बिरामीको मृत्यु नहुन्जेलसम्म उनीहरू लागि पसिरहेको हुन्छन्।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।